बहिनी पनि मुसु मुसु हाँस्दैछ, मनमा नै गदगद पनि भयो होला। अब किनभने दाइले सस्तो खजना ल्याइदियो भनेर हो कि भनेर त पनि यतिको पाखा लिनु जानु पऱ्यो भने लेटाङ बजारमा अब सिटी सफारी भाँडा होइन। अब तिमीहरूले अलिअलि अब लिपस्टिक पाउडर लाउनै पर्यो, अब बोक्सी जस्तो अनुहार भए पनि अलिअलि दलेर हिँड्नै पर्यो, हो कि होइन? लु भन है। यसको यहाँ कान कानमा हुन्छ त सिद्रुले चाहिँ यस्तो यस्तो घिचेको हुन्छ नि त। अर्कोचोटि राम्रो बाटो खोल्थेँ बहिनीले सधैँभरि मेरैबाट लाएको सुँगुरहरू पनि, काटे सुँगुर पनि मलाई दियो। अब यसो कता छ? थुतुनामा त छैन होला नि, थुतुनामा छैन। यसको बेस उयो लगाइदेऊ, लु लगाइदेऊ, लु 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 जा। तँलाई केही गर्नु खोजेको होइन हौ, नक्कली। 18 ठाउँ भाँचिन्छ भाँचिन्छ, आइमाईको जात त भाँच्नु परिहाल्यो नि होइन दिदी? ल 2 हप्ता भइसक्यो भन्दैछ बहिनीले पनि। बिचरा बहिनी पनि अब काम नै गर्छ ऊ पनि होइन, अनि त्यो भएर पनि ऊ पनि भ्याउँदैन, जब गर्छ, समस्या छ, पौरखी छ बहिनी पनि। त्यो भएर पनि सम्झेर अब आज चाहिँ आउँछु र लान्छु भन्ने सोच गरेको थिएँ। अब यहीँ हाम्रै बाबाहरूले मुद्दा मिलाउनु भएछ, यी भ्याँच कि भ्याँच काट्दै हुनुहुन्छ। जेस रमाइलो हुन्छ नि त यसरी अब गाउँमा काटेको पनि खानु होइन बाबै, हो कि भन्नु त रमाइलो हुन्छ। कासा मेसा सबै हुन्छ यहाँ, मिठो पनि हुन्छ। अब भरे भुटुवा चाहिँ भरे उब्रियो भने खान आउँछु ल म भुटुवा। ल ल बहिनी गुनासो छैन नि, बाई बाई गरिदेऊ। ल बाई बाई। ल पाठा के छ हौ भाउ? गुन्द्रुक छ अहिले, चमाचम छैन। दिदीले ल्याउनु भएको पाठा कत्रो कत्रो छ पाठा चाहिँ?
अरू जस्तो गरेर बोकेर कुदाएको भन्दा मैले बढी दिएको छु मैले।
9000मा झन्डै पाठा लगेर गयो तपाईँको।
बजार।
सात भनेछ के हेर्नु?
अब बुढियाले पाठा बजार कस्तो छ हौ अहिलेको आजको चाहिँ?
ठिकै छ आज।
आज ठिक ठिकै छ, चमाचम नै हुँदैछ नि।
गयो लग्यो नि त अहिले उताबाट आएर। नभए त
ए बाहिरको आएको थियो? कति लग्यो?
लग्यो होला हौ 20-30 वटा।
30 वटा जस्तो लग्यो। ल ठिकै छ। आज इन्डियाबाट आउनु भएछ होइन त फेरि साथीभाइहरू?
काम छैन।
ए दिदी पाठा लिन आउनुभयो? बेच्न आउनुभयो कि लिनु चाहिँ आउनुभएको हौ?
लिनु आएको हौ भाइ।
ए लिनु मिलेन अनि के छ पाठा भाउ?
छैन रहेछ, अहिले आएको ढिलो आएछ।
ए ढिलो पनि आउनुभयो होला, इन्डियाबाट आएको साथीभाइहरूले लिएर गएछ नि एक गाडी।
ल्याओस् ल्याओस् बिचरा।
होइन उनीहरूले चाहिँ लिएर गयो अरे क्या।
अन्त लैजाओस् अनि पो अलिक भाउ बढ्छ।
अँ हो त नि। Hello everyone, good morning, I love you. स्वागत छ सुचन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ खेरुवा 5तिर छ भनेर फोन गर्नुभएको छ नि। अब हामी हाँडी घोप्टे हेर्नु जानुभन्दा अगाडि आज शनिबारको दिन लेटाङ नगरपालिकाको मिड डे शनिबार हाट बजारमा आज चाहिँ मासु चमाचम तरिकाले बिक्री पनि हुन्छ भने हाम्रो लाटागाडा फ्रेस हाउसमा हिजो लिएको जाँते 8बाट सरिता राई सिसकोबाट चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी सुपर मोडल खजना चाहिँ लडाइसकेको छु भने हाँडी घोप्टेको मासु लिनुको लागि हाम्रो लाटागाडा फ्रेस हाउसमा भूमिका राई पुरू र हाम्रो आन्टी पनि आइसक्नु भएको छ भने अब यता उत्तम बाबुले चाहिँ चमाचम तरिकाले किमा कटिङ पनि हान्दैछ भने आज अब हाँडी घोप्टेको पाठा व्यापार कस्तो छ होइन, बच्चाको व्यापार कस्तो छ, म हाँडी घोप्टेको बच्चाको व्यापारको लागि पनि जान्छु भने यतापट्टि फुपू अब घडी चराको मासु वेटिङमा बसिरहनु भएको छ। अब डाक्टर चाङ मेरो ड्याडले चाहिँ हाँडी घोप्टे बनाउँदै हुनुहुन्छ भने अब हजुरहरूलाई मासुको अचार चाहियो भने चाहिँ सासूको छोरीले बनाएको चमाचम ब्युटिफुल लभली नै छ है। हजुरहरूको श्रीमतीको थुतुना चमाचम बनाउनु चाहनुहुन्छ, हजुरहरूको श्रीमती बोक्सी जस्तो अनुहार परेको छ भने यो सासूको छोरीको मासुको अचार घिचाउनुहोस् पुरै टिलिली। यति भन्दै चाहिँ अब म फेरि हाम्रै भाउजूले मासु 1 केजी अर्डर गर्नुभएको छ। निकै टाढा भन्दा पनि 2 पाइलाको बाटो हो। अब लगिदिनु पर्यो त्यता। अनि मासु पुऱ्याउँदै हजुरहरूलाई हाँडी घोप्टेको बच्चाको व्यापार पनि देखाउन लान्छु है।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टिएको मासु घिच्दा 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 वाक्क भएर अब चाहिँ आज चाहिँ डाइनेसोरको मासु घिच्नुको लागि फेरि तामा सहित बवाल हुन्छ साथीहरू है। डाइनेसोरको मासु बवाल। अब आज चाहिँ लगेर सासूको छोरीलाई मसलेदार बनाएर घिच्नु पर्यो। मेरो आन्टी पनि डाइनेसोरको मासु लिन आउनुभएको। लाटागाडा भेज हाउसको मासु घिच्ने गर्नु।
अब त्यहाँ त सुँगुर मात्रै छ नि त।
हाइट पनि बढ्छ, साइड पनि बढ्छ लाटागाडा भेज हाउसको मासुले चाहिँ। ल आधी केजी, आधी केजी मलाई पनि अलिक बोसोवाला लाग्दैन भाइ। बोसो। ल आज शनिबारको दिन हाम्रो लेटाङ नगरपालिकाको चाहिँ मिड डे मैले भनिसकेको छु हजुरलाई, दसैँ होइन, बबाल भ्याची भ्याच मासु बिक्री भएकै छ साथीहरू है। हाम्रो कुमार दाई पनि आइसक्नु भएको छ डाइनेसोरको मासु लिन छाला सहितको। अब उहाँ पनि ससुराली नै पर्नुहुन्छ मेरो, मुसु मुसु हाँस्दै हुनुहुन्छ। दाजु कति ढुङ्ग्राउने हौ? कति ढुङ्ग्राउनु हुने आज? 500को। आमामा, त्यो त धेरै हुँदैन, तपाईँहरू परिवार कम्ती छ, सानो छ। ए ढुङ्ग्राउनु पर्यो पर्यो। ल मलाई पनि फुपाजु। ल आज शनिबार, यता चाहिँ मासु बजार हो भने यता हाम्रो सर पनि आउनुभएको छ, मासु लिन आउनुभएको सर?
हजुर हजुर सर।
चमाचम हुन्छ नि पाडाको मासु है, बवाल हुन्छ छाला सहितको। हजुर हो, सही कुरा गर्नुहुन्छ फेरि उहाँहरू पनि एकदम पाडा लभर है।
प्रसादको रूपमा खाने
फेरि उहाँहरू पनि मेरो ससुराली नै पर्नुहुन्छ। यहाँ मतपल्ली राई लिम्बू भन्दा पनि धेरै त नेवारै देखेको हौ मैले त हौ। हाँडी डाइनेसोरको आइयो सकिने, डाइनेसोर पुऱ्याउनु नसकिने भयो, डाइनेसोरै पाउनु छोडिसक्यो अहिले, सबैले पाल्नै छोड्यो, अहिले गाई पो पाल्छ हौ। बिजोग छ बिजोग। अब यतापट्टि भन्नुहुन्छ भने चाहिँ हजुर कपडा बजार लाग्ने ठाउँ अनि सागसब्जी बेच्ने ठाउँ त्यतापट्टि हो साथीहरू। अब चाहिँ म सरसर्ती फेरि अब सासूको छोरीलाई मासु पुऱ्याइदिएर चाहिँ डाइनेसोरको मासु पुऱ्याइदिएर चाहिँ अनि माथि पाठा बजारतिर जान्छु साथीहरू। ल सासूको छोरीले तामासँग चाहिँ अब डाइनेसोरको मासु मिठो हुन्छ भनेर तामा घिचाएर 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 बाँसै उम्रिन्छ जस्तो भइसक्यो मेरो पनि जिउबाट है। जो मासु बवाल ल्याइदिएछु डाइनेसोरको। सासूको छोरीलाई भन्नु चाहिँ नहुने हो, फुर्कायो भन्छ होइन, चमाचम हुँदो रहेछ साथीहरू। तामासँग चाहिँ मासु फेरि बवाल, अझै लोकल कुखुराको त झन् आम्मामामा कुरै नगरौँ, यस्तो दामी हुन्छ है। अब चाहिँ हामी सरसर्ती पाठा बजारतिर जानुपर्छ। हाम्रो साथीभाइहरू के गर्दैछ, के कस्तो छ पाठा बजार है। पाठा बजार हेर्नु जाउँ, चमाचम छ कि छैन पाठा बजार। पाठाहरू पनि ल्याए जस्तो छ हाम्रो दिदीहरूले। हेलो, आज पनि लगभग लगभग पाठा बजार छ जस्तो लागेन, ताना तान गर्दैछ हौ साथीभाइहरू त। आमामामा पाठा बजार खतै छ कि क्या हौ। ल फाइनली पाठा बजारमा चाहिँ म पनि आइसकेको छु है। पाठा के छ हौ भाउ? गुन्द्रुक छ अहिले, चमाचम छैन। दिदीले ल्याउनु भएको पाठा?
3000 गोटा दिएको।
कत्रो कत्रो छ पाठा चाहिँ हौ?
तपाईँले अरू जस्तो गरेर बोकेर कुदाएको भन्दा मैले बढी दिएको छु मैले।
9000मा झन्डै पाठा लगेर गयो तपाईँको।
म 9.5।
8.5मै झन्डै दिइपठाउनु भयो अघि।
कति दिनुभयो?
9.5।
9.5, 9.5 छ अरे त आन्टी, 9.5।
9.5 छ हौ।
गर्नु त।
तपाईँको बुच्चाको दामै 35 माथि पुगिसक्यो।
4, 5, 6, 7, 8। थप लु, मैले बोलेको हो है।
9.5, नढाँटै नढाँटै, त्यसो नगर है।
भयो।
9.5 देऊ।
गर्नु है फेरि अझै।
गर्नु दिदी, गर्नु गर्नु, ढाँट्दैन पाठा व्यापारीले ढाँट्नु त होइन।
मिस्टेक भएको
पुग्यो पुग्यो आन्टी।
खै 10,000 पुग्यो।
9500 अरे त हौ, 9500।
अर्कोचोटि ल, अझै ल्याउनु।
कहाँबाट आउनुभएको आन्टी? पारीबाट हो? ल पाठा बजार।
सात भनेछ के हेर्नु?
बुढियाले पाठा बजार कस्तो छ हौ अहिलेको आजको चाहिँ?
ठिकै छ आज।
आज ठिक ठिकै छ, चमाचम नै हुँदैछ नि।
गयो, लग्यो नि त अहिले उताबाट आएर। नभए त
ए बाहिरको आएको थियो? कति लग्यो?
लग्यो होला हौ 20-30 वटा।
30वटा जस्तो लग्यो। ल ठिकै छ। आज इन्डियाबाट आउनु भएछ होइन त फेरि साथीभाइहरू? ए दिदी पाठा लिन आउनुभयो? बेच्न आउनुभयो कि लिनु चाहिँ आउनुभएको हौ?
लिनु आएको हौ भाइ।
ए लिनु मिलेन अनि के छ पाठा भाउ?
छैन रहेछ, अहिले आएको ढिलो आएछ।
ए ढिलो पनि आउनुभयो। इन्डियाबाट आएको साथीभाइहरूले लिएर गएछ नि एक गाडी।
ल्याओस् ल्याओस् बिचरा।
होइन उनीहरूले चाहिँ लिएर गयो अरे क्या।
अन्त लैजाओस् अनि पो अलिक भाउ बढ्छ।
अँ हो त नि, नत्र त भाउ नै पाइँदैन। अब 2025 उयो खेरबामा बोलाएको छ नि मलाई, 5000 कोटाले भन्छ, अनि यहाँ 5000 भन्यो भने जोर आउँछ मान्छेलाई, हो कि नै भन्नु त? गाह्रो छ। ल दिदी ल, फर्किनु भएको? ल ल ए पाठा बजार यस्तो छ साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको अब बच्चाहरूको चाहिँ बजार भाउ आज अलिअलि चर्के जस्तो भएको छ अरे, बबाले होला। सबै व्यापारीहरू आज चाहिँ पुरा दिल खुसै देख्छु है। लेडिज जेन्ट्स, लेडिज चाहिँ बिक्री नै हुँदैन। बिजोक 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 बिजोक। पाठा यहाँ पर्तिर पनि 5वटा बुच्चा 2टा भुनी हेर्नु बोलाउँदै थियो कि, तर सिर्फ 5000 कोटा अरे होइन।
अब यो मैले अब 2500मा दिइरहेको छु।
कतिमा?
2500मा।
ल लेडिज हो?
लेडिज।
यति राम्रो रहेछ त अनि।
आफ्नै मान्छेहरूले त 2000मा दिँदैछ।
2000मै?
2000मा।
गाउँमा किन्नु चाहिँ गाह्रो हुन्छ, गाह्रो हुन्छ, गाह्रो गाह्रो गाह्रो। ल यहाँ पनि याम्बा याम्बा रहेछ त दुईटा त हौ। बुच्चा भुनी के हो यो? लेडिज रहेछ होइन। लगेको आज पनि अब नकिन्ने, अब पुग्यो आजलाई। ल तपाईँको यो बुढियालो कतिमा दिनु खोजेको?
ए बादमा पठाउनु। ओइ मार्छ त्यहाँ सामान हुँदैन।
यिनीहरूलाई लेडिज चाहिँ मन नपर्दो रहेछ। ओहो मेरो दाइ, आज बजार राम्रै छ कि हौ?
लग्यो उनीहरूले अनि अहिले आउने छैन।
पाठै छैन। यहाँ बिजोक बिजोक बिजोक। पाठा लानुभयो कि बेच्नु चाहिँ ल्याउनु भयो?
भेटेको भए पो लानु, छैन, किन्नु आएको।
आज पाठा बजार चर्केछ भनेपछि यहाँ हाम्रो काला सोना साथीभाइहरू आएर लगेछ नि त अनि। भएको पाठा सबै लगेछ साथीहरूले। अनि अब बिचराहरूले लगेन भने फेरि पाठा बजारको दाम पनि त घट्छ नि त। यिनीहरूले लग्यो भने बढ्ने हो, कृषकलाई पनि बढ्छ। 50 पिस जस्तो लग्यौ? 50 पिस। अब कहिले लान्छ उता चाहिँ?
गाडी त मान्छेले अहिले जान्छ।
आज जान्छ?
हजुर।
पाठा ठिक ठिकै किन्ने होला नि त। ल ल साथीहरू, पाठा बजार अहिले चाहिँ चर्केको रहेछ। अब अहिले चाहिँ किन्ने धेरै छ होइन, पाठा छैन। किन्ने मान्छे धेरै छ, पाठा छैन अहिले। आज चाहिँ अलिकति दाम चर्केकै रहेछ। भाइको के छ? चमाचम छ भाइ। लुङ्गाको के छ हौ व्यापार व्यवसाय? ए हो र? अब भर्खर पालो लाग्दैछ। ठिकै छ, अब तपाईँकै पालो होला। लगभग छैन रहेछ नि त पाठाहरू कोही। सकाएछ सकाएछ। हाम्रो काला सोना साथीभाइहरूले लगेछ नि त पाठा जति सबै आज।
दुई गाडी लिएर गइहाल्छ। 97 45।
ठिक ठिकै रहेछ, पाठाहरू राम्रो रहेछ। ल ल साथीहरू, अब यति भन्दा चाहिँ अब सरसर्ती फेरि हाँडी घोप्टे हेर्नुको लागि चाहिँ खेरुवातिर बोलाएको छ। अब म चाहिँ हाँडी घोप्टे हेर्नु जाँदैछु साथीहरू, कटिङको लागि, पाठा चाहिँ होइन है। पाठा बजार हजुरहरूलाई मैले अलिअलि सरसर्ती भिजिट गराइदिएँ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चा चाहिँ अब मैले चारवटा यहाँबाट भाउ नै लगाइदिएको थिएन। अब एउटा पाठा बाँकी रहेको छ है साथीहरू। यो अस्ति आउँदाखेरि यहाँ धान भर्खर रोप्दै थियो, यत्रो यत्रो भइसक्यो धानहरू पनि, बाली पनि यत्रो भइसक्यो भने एक हप्तामा पाठा चाहिँ कत्रो भएछ त हाँडी घोप्टेको बच्चा भन्दाखेरि। अब हुन त मावै अब बोक्सी जस्तो छ होइन, बनझाक्री जस्तो छ, तर पाठा चाहिँ राम्रै थियो होइन। ओ my God, पाठा पनि ठिक ठिकै भन्नु पर्यो। यो पाठा चाहिँ फेरि डेलिभरी गर्नुको लागि म चाहिँ फेरि माथि हिजो हाँडी घोप्टे उठाएको ठाउँमा लगिदिनु पर्ने, विश्व सुन्दरी जस्तो सुँगुर उठाएको 16,500मा मुद्दा मिलाएको सुँगुर उठाएको ठाउँमा डेलिभरी पनि गरिदिनु पर्ने छ भने आज फेरि पाठाको भाउ पनि अलिकति चर्केको अवस्था छ है। कृषक साथीभाइहरूले पनि अब मेरो भिडियो मेरो भ्लग हेर्नुहुन्छ भने चाहिँ हजुरहरूको पनि अब दिन चाहिँ अब आउँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। बजार भाउ अलिकति चर्केको अवस्था छ अहिले। अब व्यापारीहरू हजुरहरू घरतिर आयो भने चाहिँ अलिकति सोचेको भन्दा, तपाईँहरूले सोचेको भन्दा अलिकति धेरमा पनि बेच्नु सक्नुहुनेछ पाठाहरू। जस्तो 2000 र 2500 माग्थ्यो भने अब यो मैले 2500मा किनेको पाठा हो। भुनी चाहिँ बुच्चा चाहिँ 4000ले किनेको थियो भने अब अहिले बुच्चाहरूलाई तपाईँले 4500सम्म अनि भुनी यत्रो भुनी छ भने चाहिँ 3500सम्म माग्दा हुन्छ है साथीहरू। भने यो चाहिँ मैले फेरि 3000मा मात्रै उहाँलाई होम डेलिभरी गरिदिनु खोज्दै गरेको हो। अब निकै टाढै छ, निकै माथि नै पुग्नु पर्ने हुन्छ। 100-200 थपी माग्दा पनि हुन्छ होम डेलिभरी चार्ज, तर अब त्यो चाहिँ नमाग्ने, किनभने भोलिको दिनको लागि पनि बाटो राख्नुपर्ने हुन्छ मैले होइन। अहिले अब यसरी उहाँलाई चाहिँ पाठा मुद्दा मिलाएर दिएँ भने चाहिँ भोलिको दिनमा मलाई अब काट्ने हुँदा मासुको सुँगुर पनि माग्नु मलाई मुख लाग्छ, मैले पाठा सस्तो लगाइदिएको थिएँ भन्नु पनि सक्छु, मैले पाउँछु पनि, मेरो हक अधिकार पनि लाग्छ भने उहाँहरूलाई पनि फेरि पाठा यसरी नै म प्रत्येक ठाउँमा काट्ने सुँगुर झिकेर चाहिँ अब फेरि नयाँ बिरुवा लाउनुको लागि पनि म यसरी घर घरमा लगिदिने। हजुरहरूसँग पनि काट्ने सुँगुर छ अनि पाठा लगाइदिनु भन्नुहुन्छ भने चाहिँ म त्यसरी पाठा पनि एकदम सुपथ मूल्यमा खोर खोरमै ल्याएर पनि पाठा हजुरहरूलाई भिजिट गराएर खुसी सेटिस बनाएर चाहिँ लगाइदिन्छु है भन्दै अब पाठा चाहिँ पक्रिनु पर्यो साथीहरू है। सालबारी पुऱ्याउनु पर्नेछ, निकै टाढो छ। बजार पनि तपाईँहरूलाई देखाइदिइहालेँ, बजार भाउ पनि एकदम अहिले पाठा चाहिँ कम्ती छ, मान्छे किन्ने धेर छ अहिले है। अब यति भन्दा चाहिँ पाठा पक्रिनु पर्यो। माउलाई पनि झिझो, पुरै झिझो हुन थालेको छ, किनभने अब चारो खाने भइसकेपछि उनीहरूलाई पनि झिझै हुन्छ, माउहरूलाई पनि दुध चुसेको चुसै गर्छ र। अब हुन त यो पाठा अस्ति मैले त्यतिखेर लगेको थिएँ भने यो बहिनीको माउले चाहिँ अब यतिखेर बिर खोजी पनि सक्थ्यो, बिर पनि लागिसक्थ्यो। पाठाले गर्दा पनि बिर नलागेको। कृषक साथीभाइहरूसँग पनि छ भने चाहिँ पाठा तपाईँले छुट्टै हाल्नुभयो भने चाहिँ फेरि माउ पनि छिट्टो भर्ना पनि हुन्छ है। अब चाहिँ यति भन्दै चाहिँ अब चाहिँ पाठा पक्रिनुपर्छ है। भागो भने फेरि कहाँ मकै घारी खानुपर्छ यसरी। र यता धानबारी छ। अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चा अब उठाएर त ल्याएँ मैले होइन। र यतापट्टि फेरि यहाँ बहिनीले मलाई हाँडी घोप्टे काट्ने छ, आउनु दाजु हेर्नु भन्नुभएको थियो। अब ठ्याक्क तलतिरपट्टि हो हाँडी घोप्टेको बच्चा, अनि मासतिरपट्टि यहाँ चाहिँ हो बहिनीले 6-7 दिन नै भइसक्यो त बोलाएको पनि। अब बिचरालाई अब अन्याय र अत्याचारले सीमा नागिसकेपछि माटो बोल्छ भने जस्तै अब दाजुहरू नआउने रहेछ भनेर उहाँहरूले चाहिँ यसरी गाउँमै यति मजाले चट्टसँगले काटेर गाउँमै भाग लाएर सबैलाई अब बेच्नु भयो चाहिँ एकदम राम्रो पनि हो। यो पनि एकदम राम्रो हो होइन। गाउँमा पनि कहिलेकाहीँ यसरी खाँदा रमाइलो मिठो पनि हुन्छ साथीहरू। अब हामीलाई धेरैले बोलाउँछ सुँगुर किन्नु। अब पूर्व जान्छु भन्दा पश्चिम पुगिरहेको हुन्छु, पश्चिम जान्छु भन्दा दक्षिण पुगिरहेको हुन्छु। हजुरहरूलाई प्रत्येक भ्लगमा भन्छु। अब बिचरा बहिनीले प्रायः मलाई नै सुँगुर पनि दिन्छ। आउनु है दाजु, चमाचम लभली छ थियो, अब यो काटी त हाल्यौँ भन्ने कुरा पनि गर बहिनीले होइन। भुटुवा सुटुवा पनि बनाउँदैछ, घिचेर जानु दाइ भन्दैछ। म नघिच्ने, भ्याउँदिनँ भ्याउँदिनँ भने है। जे होस् अब राम्रै भयो, बहिनीको राम्रै होस्। अब के भन्नु र, गुनासो त गरेको छैन नि बहिनी होइन, गुनासो त गरेको छैनौ नि। अब त के गर्नु, आउनु चाहिँ आउने नै भनेको बिर्सिहालिन्छ के कता। ल 2 हप्ता भइसक्यो भन्दैछ बहिनीले पनि। बिचरा बहिनी पनि अब काम नै गर्छ ऊ पनि होइन। अनि त्यो भएर पनि ऊ पनि भ्याउँदैन, जब गर्छ, समस्या छ, पौरखी छ बहिनी पनि। त्यो भएर पनि सम्झेर अब आज चाहिँ आउँछु र लान्छु भन्ने सोच गरेको थिएँ। अब यहीँ हाम्रै बाबाहरूले मुद्दा मिलाउनु भएछ, यी भ्याँच कि भ्याँच काट्दै हुनुहुन्छ। जेस रमाइलो हुन्छ नि त यसरी अब गाउँमा काटेको पनि खानु, होइन बाबै? हो कि भन्नु त, रमाइलो हुन्छ, कासा मेसा सबै हुन्छ यहाँ, मिठो पनि हुन्छ। अब भरे भुटुवा चाहिँ भरे उब्रियो भने खान आउँछु ल म भुटुवा। ल ल बहिनी गुनासो छैन नि, बाई बाई गरिदेऊ। ल बाई बाई। ल गाह्रो छ है साथीहरू, हाम्रो अङ्कल पनि मासु लिन आउनुभएको होला। चमाचम ब्युटिफुल लभली सुपर हिटै चाहिँ हाँडी घोप्टे, फेरि हाँडी घोप्टे, फेरि यी बुझ चाहिँ हो। यहाँ लाइसेन्स यहाँ टिलिली टल्किरहेको छ है साथीहरू, यी लाइसेन्स पनि यहाँ टल्किरहेको छ। आइयो ल अब चाहिँ यति भन्दै यो पाठा डेलिभरी गर्नु जानुपर्छ साथीहरू। डेलिभरी गर्नु जाउँ है हामी सालबारीतिर। ल साथीहरू, फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चा चाहिँ हाम्रो बहिनीले हिजो यो पल्लो घरबाट सुँगुर लगेको भने अब यहाँ हाँडी घोप्टेको बच्चा ल्याइदिनु भनेको थियो बहिनीले होइन। अब 3000मा डेलिभरी गर्दैछु बहिनीलाई पनि, चमाचम नै छ। आज पाठा बजार भाउ पनि एकदम चर्केको छ साथीहरू होइन। अब आज इन्डिया पनि धेरै लग्यो पाठाहरू, त्यो भएर पनि अब कृषकहरूले, पाठा पाल्ने कृषकहरूले अघि मैले भनिसकेको छु, अलिकति महँगो लिनु होला, पैसा चाहिँ माग्नु होला। यहीँ लगाइदिनु यसमै ल्याऊ, अनि यसले ठुङ्दैन त फेरि। ल अब उहाँलाई पनि यहाँ बहिनीलाई मैले हिजो अब ल्याइदिनु दाजु एउटा पाठा भनेको थियो होइन, त्यो भएर बहिनीलाई पाठा पनि अब ल्याइदिइसकेको छु। जस राम्रो होस्, फलोस् फुलोस् बढोस्, 6 महिना मैले किन्नु आउनु पाऊँ यहाँ बहिनीको पाठा चमाचम नै होस्। अब घाटा त घाटा छ मलाई आज यो पाठा दिँदाखेरि। अब यतिको पाठा अब अहिले बेच्नु पर्दाखेरि हामीले ठ्याक्क आजको बजार भाउमा भनेको 4500मा बेच्नुपर्ने पाठा चाहिँ मैले बहिनीलाई 3000मा डेलिभरी गरिदिएको छु। अब फेरि कति महँगो भन्नुहुन्छ होला, फेरि महँगो चाहिँ होइन, आजको रेसियोमा एकदम सस्तो हो यो पाठा। अब छोरी मान्छेले यहाँबाट यही पाठा लिनु जानु पऱ्यो भने लगभग लगभग 5000देखि 5500 चाहिँ सिद्धिन्छ। किन भन्नुहुन्छ भने चाहिँ अब छोरी मान्छेलाई सिँगार पठार गर्नै पर्यो, अब लिपस्टिक पाउडर 150-200को त अनुहारमा दलिहालिन्छ होइन। अब यहाँबाट हेलिकप्टर भाडा लगभग लगभग 600 रुपियाँ लिनै हाल्छ, बत्ती काट्नु पर्यो, दुनियाँ हुन्छ खर्चहरू है। अब चिया नास्ता घिच्नु पर्यो, अब समय समय खेर जान्छ यी डोङ डोङती। अब खेतबारीहरू खाली छ हाम्रो बहिनीहरूको पनि धान रोप्नु पर्ने होला, मान्छेहरूलाई गाह्रो चाहिँ गाह्रो हुन्छ। जे होस् बहिनीलाई मैले 3000मा ल्याइदिएको छु। अब भोलिको दिनमा पनि अब बहिनीले मलाई काट्ने सुँगुर हुँदाखेरि बोलाउनु पनि म बोलाउँछु दाजु भन्नुभएको छ। हिजो लगेको विश्व सुन्दरी 16,500को चाहिँ पल्लो घरको हो साथीहरू होइन। हजुरहरूलाई पनि यो खालको हाँडी घोप्टे चाहियो भने चाहिँ लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला। र काट्ने सुँगुर छ अनि काट्ने सुँगुर झिकेर पाठा लगाइदिनु भन्नुहुन्छ भने पनि हामी पाठा लगाइदिएर काट्ने सुँगुर पनि झिक्छौँ है। त्यहाँसम्म चाहिँ हामी लाटागाडा फ्रेस हाउसले सेवा सुविधा पनि दिन्छौँ। अब बहिनीले पनि अब लुक्स चाहिँ हानेको छैन पाठा, अब लुक्स हान्नै पऱ्यो, जाऊ न हेर बुनु। अब भरे फेरि बोक्सी जस्तै छ त भन्ला फेरि बहिनीले, वनस्पति घिचाएको सुँगुर हो, त्यत्तिको तन्केको हो, राम्रै हो होइन। अब यसलाई चाहिँ फेरि यहाँ मजाले स्याहार सुसार गरेपछि बबालै हुन्छ। अब यति भन्दै चाहिँ फेरि पनि म लाटागाडा फ्रेस हाउसतिर जानुपर्ने हुन्छ है। तल हर्रा सुँगुर पनि हेर्नु बोलाइरहेको छ, हर्रा बबाल हुन्छ। हर्राको चाहिँ मुद्दा मिल्यो भने फेरि साथीहरू, हर्राको मासु घिचेपछि यस्तो जिरो फिगर सेक्सी फिगर मात्रै नभए होइन, पुरै टिलिली पनि टल्किन्छ थुतुना है। हर्राको मुद्दा मिल्यो भने हर्रा अब कहिले काट्छु ट्याक्क भन्छु, त्यो दिन चाहिँ हजुरहरूलाई अब मिस नगर्नु होला। हर्रा बवाल छ अरे कमलपुर पुच्छर पुच्छरमा। अब हामी लगभग त्यता त्यतै जानुपर्छ होला साथीहरू। हाम्रो बहिनीले चाहिँ अब बेसार दलिदिनु नि दाजु, पक्रिदिनु नि भन्दैछ। आइमाई केटाकेटी हो होइन, त्यस्तो डराउनु पर्दैन भने मैले। बाहिर छोडेको पाठा हो, सिन्दुरे अलिअलि लागेको छ। अब यो पाठा भनेको चाहिँ तपाईँको यसरी बन्धनभित्र बसेपछि चाहिँ फेरि यिनीहरूको मसल्सहरू पनि सबै टाइट भइसकेको हुन्छ कुद्दा कुद्दा गरेर। अब यस्तो पाठा चाहिँ घट्दैन पनि, चारा पानी राम्रो गऱ्यो भने मजाले बढ्छ पनि यो सुँगुर चाहिँ।
अब यो चाहिँ वनस्पति घिचाएको हो, प्योर अर्ग्यानिक झारपात घिचाएको सुँगुर हो। दाइ छेरेको छ छैन नि दाइ भन्दै त अब यसले हगेकै म देखाइदिन्छु हजुरहरूलाई। बाख्राको बडकुला जस्तै हग्छ हालेको छ यो यसले हगेको, अहिले हगेको हो होइन। एकदम राम्रो छ। बहिनी पनि मुसु मुसु हाँस्दैछ, मनमनै गदगद पनि भयो होला। अब किनभने दाइले सस्तो खजना ल्याइदियो भनेर हो कि भनेर त पनि यतिको पाखा लिनु जानु पऱ्यो भने लेटाङ बजारमा अब सिटी सफारी भाँडा होइन। अब तिमीहरूले अलिअलि अब लिपस्टिक पाउडर लाउनै पर्यो, अब बोक्सी जस्तो अनुहार भए पनि अलिअलि दलेर हिँड्नै पर्यो, हो कि होइन? लु भन है। अनि खर्च आउँछ, अनि फेरि 50 रुपियाँ उयोले पनि लिन्छ, बट्टी पनि लिन्छ 50 रुपियाँ, धेरै खर्च हुन्छ। त्यो भएर चाहिँ अब गाह्रो हुन्छ। लु यहाँ म छिर्नु सक्दिनँ होला नि त, यो पक्ड तिमी पहिले, अब भित्र छिर्नु पर्ने होला। अब यत्रो भैँसी जस्तो मान्छे भित्र छिर्नु पर्ने, अघि नै भनेको म लगाइदिन्थेँ। कता? ए यहाँबाट छिर्नु होइन, यहीँ हुन्छ, लु यतैबाट छिर्नु पर्यो। के गर्नुपर्छ साथीहरू, अब व्यापार गर्नु गाह्रो छ है, टिक्नु गाह्रो छ। व्यापारीले घिचो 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 मात्रै भन्छ होइन। अब व्यापारीलाई पनि गाह्रै छ, अब कृषकलाई पनि गाह्रै छ। अब बेसार त दलिदिनै पर्यो, छोरा मान्छे छैन, आइमाई केटाकेटी बिचराहरूलाई। अब भोलि गएर फेरि फेरि खराए जस्तो छ यहाँ। लु बस बस न बस, तँलाई अलिअलि मेकअप पो गरिदिनु आँटेको छु है। यसको यहाँ कान कानमा हुन्छ क्या सितिरेलले, सितिरेल चाहिँ यस्तो यस्तो घिचेको हुन्छ नि त। ल 6 महिनामा चाहिँ त सिर्फ फेरि धेरको नहुनु, 25,000को चाहिँ हुनु नि। यति धेरै माया गरेर तँलाई यहाँ मैले ल्याइदिएको छु, राम्ररी बोल, अर्कोचोटि राम्रो बाटो खोल्थे। बहिनीले सधैँभरि त्यतैबाट लाओ सुँगुरहरू पनि, काटे सुँगुर पनि मलाई दियो। अब यसो कता छ? थुतुनामा त छैन होला नि, थुतुनामा छैन। यसको बेस उयो लगाइदेऊ, लु लगाइदेऊ, लु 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 जा। तँलाई केही गर्नु खोजेको होइन नक्कली। 18 ठाउँ भाँचिन्छ भाँचिन्छ, आइमाईको जात त भाँच्नु परिहाल्यो नि होइन दिदी? आइयो हो नि, 18 ठाउँ भाँचिन्छ नक्कली। लु अब यति गरिदिएपछि दिलखुस भयो मेरो कृषक पनि। अब पछि पछि पनि अब दाइले जे होस् राम्ररी खोरमै ल्याइदिन्छ लगाइदिन्छ भनेर पनि अब बुनुहरूले यसो गुण सम्झेर फेरि दाइकोबाट ल्याऊ भन्ने पनि होस्। ल अब लाग्छु ल बुनु। मेरो टिकटकबाट र युट्युब अनि फेसबुकबाट जोडिएर फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेर डाइनेसोरको मासुको अचार चाहिँ उहाँहरूले बेच्नुको लागि लिन आउनुभएको छ। फर्स्ट ट्राई हो, हजुरहरूकोबाट राम्रो रेस्पोन्स आयो भने चाहिँ फेरि हामी अर्डर गरिराख्छौँ भनेर उहाँहरूले पनि 5 केजी अचार चाहिँ हाम्रो लाटागाडा फ्रेस हाउसबाट हामीले बेचेको छौँ भने हजुरहरूलाई पनि पसलमा बेच्नुको लागि मासुको अचार चाहियो भन्नुहुन्छ भने चाहिँ हाम्रो लाटागाडा फ्रेस हाउसलाई पनि सम्झना हुन्छ भने मेरो टिकटकलाई फलो गरेर मैले टिकटक, युट्युब अनि फेसबुकमा पनि मेरो नम्बरहरू मैले सेयर गरेको छु है, बायोमा छ, हजुरहरूले नम्बरबाट पनि कन्ट्याक्ट गर्दा हुन्छ है चाहियो भने। र अब यति भन्दै चाहिँ लाटागाडा फ्रेस हाउसलाई फेरि पनि माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु डेलिभरी गर्नुको लागि खडानी बुधबारे क्रिसा कटेज र कानुङ होटललाई पुऱ्याउँदै अनि फेरि हामी कहाँ जान्छौँ भन्दाखेरि हर्रा सुँगुर हेर्नुको लागि कमलपुर सिरान्सी पुच्चर पुच्चरमा चाहिँ छ, आउनु हेर्नु भनेर हिजो मेसेज गर्नुभएको छ। अब त्यतातिर हामी जानुपर्छ साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको खजना 10 केजी क्रिसा कटेजलाई अनि कानुङ होटललाई 5 केजी डेलिभरी गर्दै अब चाहिँ हामी सरस्वती बबाल हाँडी घोप्टे छ भन्दैछ है। कमलपुर पुच्छर पुच्छरमा अघि पनि हजुरलाई भनिसकेको छु, एकदम बबालमा पनि बबालै छ। हर्रा हो होइन, जतिखेर भन्यो त्यतिखेर पाइँदैन। हर्रा चाहिँ एकदम बबाल हुन्छ, बँदेल नै जस्तो हुन्छ हेर्दैखेरि लुक्स त्यसको है। त्यसको मासु भनेपछि यस्तो दामी हुन्छ है साथीहरू। अब हामी हर्रा हेर्नुको लागि चाहिँ कमलपुर पुच्छर पुच्छर अब यही बाटो हुँदै कीर्तिमान हुँदै झोलुङ्गे पुल हुँदै चाहिँ हामी कमलपुर पुच्छरतिर पुग्नुपर्ने हुन्छ साथीहरू। अब हर्रा हेर्नुको लागि कमलपुर पुच्छरतिर जाउँ है। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हर्रा हाँडी घोप्टी हेर्नुको लागि चाहिँ हामी सर्लक्क कमलपुर पुच्छर पुच्छर हो यो चाहिँ होइन। कमलपुर पुच्छरमा आइसकेको छौँ भने हाम्रो भाइको घर पनि कस्तो मजाले चटक्क बनाएको रहेछ। हाम्रो भाइ चाहिँ नगरपालिकाको फोहोरको गाडीमा, फोहोर मैला उठाउने गाडीमा काम गर्छ भाइ है। जस मान्छे काला सोना भए पनि भाइले प्रगति चाहिँ राम्रो गरेको रहेछ। घर सर चटक्क टोइलेट बाथरुम बनाएर चिटिक्क बनाएको रहेछ मजाको। किनभने अब भन्नै पर्दाखेरि भाइहरूको जातमा थरमा चाहिँ अब थरतिर नजाउँ, भाइहरूलाई मैले इन्सल्ट गरेको चाहिँ होइन, तर अब यस्तो मजाले घर बनाएर बसेको देख्दा चाहिँ एकदम खुसी लाग्यो है। भाइ जो सब डाइनोसरको पालाकोहरू भए चाहिँ अलिकति त्यही खालको रहनसहनमा बस्थ्यो भने यो भाइ चाहिँ मजाको रहेछ। यो हर्रा बवाल छ साथीहरू है। हर्रा भनेको चाहिँ यसलाई नै भन्छ। खतरा रहेछ तर भुनी रहेछ, बोसै बोसो धेरै आउँछ यसको चाहिँ। भुनीको चाहिँ बुच्चा भए चाहिँ अब बोसो आउँदैन, भुनीको चाहिँ अत्याधिक धेरै मात्रामा बोसो आउँछ। यसले चारो कम्ती खान्छ खानु चाहिँ होइन। अब यो चाहिँ लोकल सुँगुर हो, लोकल सुँगुर पनि सँगै राखेको रहेछ। म त जुत्छ जस्तो लाग्थ्यो तर जुत्दैन रहेछ, सँगै छ लोकल सुँगुर पनि लागेको छ। मेहनती छ जे होस् भाइ। यतापट्टि पनि छ। भाइहरूले यसो होटलतिरको चारोहरू यसरी ल्याएर भेला गरेर दिन्छ सुँगुरलाई है। सुँगुर होटलको चारो भन्ने बित्तिकै मस्त हुन्छ है साथीहरू। यो हर्रा लगभग लगभग 50 केजीको चाहिँ होला, तर धेरैमा धेरै 50 केजी पुग्यो भने पनि बोसो अत्याधिक मात्रामा हुन्छ। फेरि यो चाहिँ सानो देखिन्छ, अब मासु कसिएको हुन्छ होइन, सोलो डोलो हुन्छ। अब भाइ र बहिनी चाहिँ छैन, भाइ बुहारी चाहिँ छैन। भाइ बुहारी भएको बेलामा फेरि 50 केजी पुग्छ भन्यो भने बजियाले फेरि 50 केजीकै माग्छ होला पैसा पनि हगुन्जेल होइन। ल साथीहरू, अब भाइलाई चाहिँ फेरि लेटाङतिरै भेटेर मुद्दा मिलाउनु पर्ने हुन्छ होइन। लगभग अब आजको भ्लग चाहिँ यहीँ टुङ्गाउनु पनि पर्छ होला, किनभने अब बेलुका पनि भइसक्यो, भिडियो सिडियो एडिट गर्नुपर्छ, धेरै समस्याहरू हुन्छ। ल मेरो कमी कमजोरीहरू त्यस्तो छ भने हजुरहरूले यसो औँलाइदिनु होला, म प्रत्येकचोटि भन्छु हजुरहरूलाई होइन। सब्सक्राइब नगरेको साथीभाइहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट पनि गरिदिनु होला, माया पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अनि मेरो भिडियो साह्रै अत्याधिकै मन पर्यो भने सेयर पनि गरिदिनु होला। यति भन्दै चाहिँ आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।